छु।
तपाईँको बाल्यकाल चाहिँ कस्तो रह्यो? यहाँ जन्मिनेदेखि?
मलाई थाहा छ कसरी बाँची छु, जुनकिरीको बत्ती छ मधुरो, तिमी बिना ए मेरो मायालु, मेरो जीवन अधुरो अपुरो, तिमी बिना ए मेरो मायालु, मेरो जीवन अधुरो अपुरो।
जन्मिन चाहिँ यहाँको सिन्धुपाल्चोकमा, हुर्किने क्रम चाहिँ काठमाडौँमा भयो।
हजुर।
त्यस्तो कष्टकर त भएन होला यहाँको बाल्यकाल?
कष्टकर मेरो यहाँ भनिहालौँ होइन दर्शकहरूलाई, पहिला मैले अरूमा नि भनेको छु। मेरो चाहिँ खास चाहिँ आँखाको थोरै प्रब्लम छ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ सानो बेलामा चाहिँ आँखाले गर्दाखेरि थोरै उ भयो होइन। त्यसपछि 5-7 वर्षको उमेरमा चाहिँ काठमाडौँ छिरेको हो पढाइ सिलसिलामा। अनि ठिकै त्यस्तै, अब धेरै कष्टकर पनि नभनौँ होइन, सामान्य भयो। मेरो माया बुझिनौ निष्ठुरी, मेरो माया बुझिनौ निष्ठुरी, एनी बराई एनी बराई जुनी भरि रुनी बनायो, एनी बराई एनी बराई जुनी भरि रुनी बनायो।
जनआवाज टिभीमा प्रसारित कार्यक्रम अनुसंवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुता रामकुमार पौडेल। विभिन्न व्यक्तित्वहरूको कुराकानी गर्ने थलो अनुसंवाद कार्यक्रममा आज पनि हामीले एकजना गायकलाई निम्ता गरेका छौँ। उहाँ हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। यो मनसंवाद कार्यक्रममा म आजका अतिथि गायक अनिल श्रेष्ठज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
नमस्कार।
मनसम्वाद हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा मेरो साङ्गीतिक अभिवादन। म अनिल श्रेष्ठ।
ए सन्चै हुनुहुन्छ?
हजुर एकदम
के गर्दै हुनुहुन्छ अचेल? गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ?
गीत सङ्गीतमै व्यस्त, सिक्दै पनि छु होइन, सिक्ने सिकाउने अनि गीत सङ्गीतमा पनि गर्दै पनि छु।
यहाँ पेसै हो, यहाँ अरू कुनै व्यवसाय छैन?
हजुर पेसै अब अरू छैन, यही सङ्गीतै हो।
ए सङ्गीतमै आफू पनि सिक्दै हुनुहुन्छ, त्यहाँ भाइ बहिनीलाई सिकाउँदै पनि हुनुहुन्छ, गीत रेकर्डिङ गर्नुहुन्छ, बजारमा ल्याउनुहुन्छ।
हजुर हजुर हजुर।
यहाँको जन्म चाहिँ कहाँ भयो?
मेरो जन्म चाहिँ सिन्धुपाल्चोक सानाचोक नगरपालिका वार्ड नम्बर 1 स्याउली भन्छ, त्यहाँ भएको हो।
अहिले सिन्धुपाल्चोकमै हुनुहुन्छ फ्यामिली कि आइसक्नुभयो काठमाडौँ?
अहिले त सबैजना यतै हुनुहुन्छ। हामी यता ललितपुरको इमाडोल कृष्ण मन्दिर।
पूर्ण रूपमा बसाइ यतै अहिले, गाउँ जानुहुन्न?
हजुर। गाउँ अब केही विशेष काम पऱ्यो भने गइन्छ।
उहाँहरू कोही हुनुहुन्न?
सबैजना यतै हुनुहुन्छ।
भनेपछि काठमाडौँको बासिन्दा भइसक्नुभयो।
हजुर, बासिन्दा भन्दा नि फरक पर्दैन।
यहाँको जन्म चाहिँ सिन्धुपाल्चोकमै भएको।
हजुर।
पढाइ?
पढाइ चाहिँ मैले यता मूलपानी गीताञ्जली स्कुलबाट दिएको, म एसएलसी दिएको।
ए ए स्कुल गाउँमा पढ्नुभयो कि कहाँ?
होइन, यहीँ पढियो।
स्कुलै जन्म चाहिँ उहाँ भयो, तर पढ्ने बेलामा तपाईँ काठमाडौँ आइसक्नु भयो।
हजुर हजुर, पढ्ने बेलामा त काठमाडौँ।
सिन्धुपाल्चोक छोडेर अनि काठमाडौँ आइसकेपछि यहाँको शिक्षा सबै यहीँ भयो होइन? जन्म चाहिँ सिन्धुपाल्चोकमा भयो।
हजुर, जन्म चाहिँ सिन्धुपाल्चोक।
अनि यहाँको गायन विधा लोकदोहोरी।
हजुर, लोक।
काठमाडौँमा आइसकेपछि काठमाडौँ हुर्केको तपाईँ एउटा होइन बालक, त्यसपछि युवा, त्यसपछि तपाईँ सङ्गीत लोकदोहोरी कसरी खोज्नुभयो?
हजुर। यस्तो हुँदो रहेछ, सानोदेखि नै लोकगीत सुन्ने होइन, अनि यति गुनगुनाउँदै पनि अब त्यसमै रस बस्यो, अनि त्यसमा चाहिँ
जे सिन्धुपाल्चोकको माटोले यहाँले छोडेन।
छोडेन।
अनि यहाँले कस्तो भाका गाउन रुचाउनुहुन्छ?
मैले चाहिँ अब यस्तो राजु परियारहरूको काठ क्षेत्रको त्यति मन त पराउँछु होइन, म काठ एकदम मनपर्छ गीतहरू एकदम सुन्छु पनि, तर गाउने बेलामा चाहिँ अब हुन्छ नि आफ्नो टोन,
काठ क्षेत्रको कि? यहाँले गाएको लय चाहिँ कताको छ? यहाँले स्वरबद्ध गरेको
धेरै जस्तो त पश्चिमेली नै छ।
एउटा गीतबाट सुरु गरौँ न आज कार्यक्रम।
हुन्छ, मेरो पहिलो गीत जसमा शब्द सङ्गीत आदरणीय गुरु नरहरि प्रेमीको छ, उहाँलाई सम्झिन चाहेँ, आशीर्वाद उहाँको सधैँ रहेको होस्। मेरो माया बुझिनौ निष्ठुरी।
जसमा शब्द सङ्गीत सरको नरहरि प्रेमी सरको रहेको छ भने स्वरमा चाहिँ मैले र प्यारी बहिनी टेरेसा विश्वकर्मा भोइस किड्स सिजन 1 को फाइनलिस्ट, उहाँ र मैले गाएका छौँ। मेरो माया बुझिनौ निष्ठुरी, मेरो माया बुझिनौ निष्ठुरी, एनी बराई एनी बराई जुनी भरि रुनी बनायो, एनी बराई एनी बराई जुनी भरि रुनी बनायो।
पहिलो गीत थियो अत्यन्तै मिठो स्वरमा यहाँले सुनाउनुभयो।
हजुर
यहाँको कर्मै सङ्गीतमा छ, अरू कुनै व्यवसाय छैन।
हजुर।
यही सङ्गीत पेसाले यहाँको जीविका चलिरहेको छ।
यस्तो हो, अब सबै यही त भन्न मिल्दैन होइन, बाबा मम्मीसँगै बस्छु, बाबा मम्मीले नै गर्नुहुन्छ, मैले नि अलिअलि सकेसम्म होइन गरिरहेको छु। भर्खर स्ट्रगल फेजमै छु। अब त्यस्तो पेसै भनेर चाहिँ ए टन्नै त्यो आम्दानी हुने पनि होइन, अब सङ्गीतमा यस्तै छ होइन, हजुर थाहा छ हजुरलाई। अनि जे होस् भइरहेको छ अलिअलि, हजुर चलिरहेको छ।
जे सबै मिलेर चलिरहेको छ। तर तपाईँ लागि चाहिँ सङ्गीतमै पर्नु भएको छ, अरू अलावा कुनै जागिर कुनै व्यवसाय छैन।
सङ्गीतमै हो, अरू छैन। सिक्ने यो सङ्गीतमै सिक्ने सिकाउने।
यो नेपालमा यो कलाकारिता क्षेत्रको दायरा कत्रो छ? साँगुरो छ, फराकिलो छ, के छ?
यसको चाहिँ अब मेरो हिसाबमा चाहिँ फराकिलै छ होइन। अब हेर्नु न, अब अहिले चाहिँ पहिला पहिलाको भए, पहिला पहिलाको जमानामा चाहिँ अब रेडियोमा होइन स्वर परीक्षा दिएर पास गरेपछि बल्ल गायक भनिन्थ्यो होइन। अहिले त विभिन्न प्रविधिहरू छन्, टिकटक, युट्युब होइन। अहिले युट्युब च्यानल नभएको, टिकटक नभएको मान्छे छैन, प्रायः जसो कमै भेट्नुहुन्छ। 99% 1% अब त्यो चाहिँ भन्न सकिन्न होइन।
टिकटक युट्युबले पनि कलाकार जन्माइरहेको छ हो।
जन्माइरहेको छ होइन, जन्माउँछ मान्छेको ट्यालेन्ट अनि होइन प्रस्तुत गर्ने ठाउँ त हो। त्यसले गर्दाखेरि पनि मान्छेले आफ्नो ट्यालेन्टहरू दिइरहेको छन् होइन, आइरहेको छन् बाहिर, देखिरहेका छौँ हामीले, राम्रो छ, फराकिलै छ सङ्गीतको लागि।
यहाँलाई मनपर्ने विधै लोकगीत हो, लोकगीत हो कि सुगम सङ्गीतमा नै दखल छ यहाँ?
हजुर सुन्दाखेरि चाहिँ सुगम सङ्गीत पनि सुन्छु, राम्रो लाग्छ होइन। आदरणीय दाईहरू हुनुहुन्छ, प्रमोद खरेल, अब होइन पुरानो पुरानो नारायण गोपालहरूको गीतहरू पनि सुनिन्छ। अब गाउने बेलामा चाहिँ आफूले कस्तो गाउने भन्ने हुन्छ आफ्नो टोन अनुसारले होइन। मलाई हजुर, मलाई चाहिँ लोकगीतै
यहाँले लोकगीतलाई नै रोज्नुभयो। अबको साङ्गीतिक यात्रा कस्तो रहनेछ?
अब रहिरहनेछ। अब आफ्नो कामहरू होइन गरिरहेको छु। अब आउने दुई तिनवटा गीतहरू आउने क्रममा पनि छन्, रेकर्डिङ हुने क्रममा, कोही आउने क्रममा छन्।
रेकर्डिङ भइसकेको छ, बजारमा आउने क्रममा पनि छ। अर्को एउटा गीत सुनाउनु।
यसमा चाहिँ शब्द सङ्गीत मेरो रहेको छ अनि स्वरमा चाहिँ चर्चित बाल गायिका पूजा देवकोटाको स्वर रहेको छ। यसमा रमेश शर्मा युट्युब च्यानलबाट आएको छ गीत चाहिँ। हेर्दा मात्र ठिकै छु, हाँसी छु, मैलाई थाहा छ कसरी बाँची छु, जुनकिरीको बत्ती छ मधुरो, तिमी बिना ए मेरो मायालु, मेरो जीवन अधुरो अपुरो, तिमी बिना ए मेरो मायालु, मेरो जीवन अधुरो अपुरो। धन्यवाद।
अत्यन्तै मिठो। यहाँको घर परिवारमा को को हुनुहुन्छ?
बाबा मम्मी बहिनी।
तपाईँ एकजना, चारजना परिवारमा।
हजुर हजुर।
बाबाले केही व्यवसाय गर्नुहुन्छ?
छ सानोतिनो व्यवसाय गर्नुहुन्छ।
बाबाको व्यवसाय छ, तपाईँ सङ्गीतमा हुनुहुन्छ, बहिनी पढ्दै हुनुहुन्छ होला।
हजुर हजुर
अब यही क्षेत्रमै म अगाडि बढ्ने हो, मैले अगाडि हालेँ, म यसमै मेरो रस पस्यो होइन, म यसैबाट नै मेरो चाहिँ जीवनको यात्रा तय गर्छु भन्ने नै हो कि यो एउटा भइगयो, सोख पुरा गर्दैछु, यो सिक्नु ज्ञान प्राप्त गर्नु राम्रै कुरो हो होइन।
हजुर हजुर।
तर जीवनमा चाहिँ मैले अरू नै कुनै पेसा व्यवसाय पेसा गर्नुपर्छ भन्ने त्यस्तो केही सोच्नु भएको छैन?
अरू व्यवसाय चाहिँ मेरो हकमा चाहिँ मैले सोचेको छैन अहिलेसम्म चाहिँ होइन।
सङ्गीतमै सानैदेखि नै रुचि होइन, स्कुल पढ्दाखेरि पनि विभिन्न कार्यक्रमहरू पनि साङ्गीतिक कार्यक्रमहरू त्यसमा सहभागी हुने, अनि त्यसपछि गाउने अनि अरूलाई नचाउने होइन गाएर, त्यसपछि त्यस्तै त्यस्तै भयो। अब पेसै यही भनेर सङ्गीतलाई नै जीवन मानेर चाहिँ मैले चाहिँ हिँडिरहेको छु अहिलेसम्म चाहिँ। अरू व्यवसाय चाहिँ मैले सोचेको छु।
भनेपछि यहाँ जहाँ सङ्गीत सिक्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ, त्यहाँबाट यहाँलाई पारिश्रमिक पनि व्यवस्था हुन्छ है?
हजुर,
तपाईँ त्यहीँ काम गर्नु, त्यहीँ जब गर्नुहुन्छ भन्दा फरक पर्दैन।
फरक पर्दैन। हजुर।
अब कहिले आउँछ यहाँको नयाँ गीत?
अब एउटा गीत दसैँभन्दा अगाडि आउने क्रममा आउने दसैँको होइन, अलिकति सेन्टिमेन्टलै छ, त्यसमा चाहिँ मैले र सुन्ता बुढा छेत्रीले गाउने हो होइन।
दसैँको गीत हो त्यो? ए
अनि एउटा गीत फेरि दसैँ पछाडि समथिङ, त्यसमा चाहिँ शब्द सङ्गीत हाम्रो आदरणीय गुरु नरेश प्रेमीकै रहेको छ, त्यसमा चाहिँ शान्तिश्री परियार र मैले गाउने।
ए धेरै तयारी हुनुहुन्छ तपाईँ गीत गाउने।
हजुर, हजुर
तपाईँको बाल्यकाल चाहिँ कस्तो रह्यो? यहाँ जन्मिन चाहिँ यहाँको सिन्धुपाल्चोकमा, हुर्किने क्रम चाहिँ काठमाडौँमा भयो।
हजुर।
त्यस्तो कष्टकर त भएन होला यहाँको बाल्यकाल?
कष्टकर मेरो यहाँ भनिहालौँ होइन दर्शकहरूलाई, पहिला मैले अरूमा नि भनेको छु, मेरो चाहिँ खास चाहिँ आँखाको थोरै प्रब्लम छ, अनि त्यसले गर्दाखेरि चाहिँ सानो बेलामा चाहिँ आँखाले गर्दाखेरि थोरै उ भयो होइन। त्यसपछि 5-7 वर्षको उमेरमा चाहिँ काठमाडौँ छिरेको हो पढाइ सिलसिलामा, अनि ठिकै त्यस्तै, अब धेरै कष्टकर पनि नभनौँ होइन, सामान्य भयो।
एउटा आँखाको प्रब्लम हो यहाँ।
होइन, दुइटै आँखाको प्रब्लम हो, जो जन्म यस्तै हो मेरो चाहिँ।
ए, त्यो देखाइलाई त केही प्रब्लम छैन, देख्न, हिँड्न, डुल्न?
त्यस्तो प्रब्लम छैन। अरूले झ्याप्प हेर्दाखेरि चाहिँ जुन ठाउँमा पोइन्ट गरिन्छ नि, मेरो ठाउँ मेरो चाहिँ मैले हेर्दाखेरि चाहिँ
त्यो पोइन्टमा दृष्टि लाग्दैन।
दृष्टि लाग्दैन भन्दा पनि हल्लिने, मेरो आँखाको नानी हल्लिने हो, लो भिजनको प्रब्लम छ।
ए
अनि 3-4 सेकेन्ड 5-6 सेकेन्ड लाग्छ मलाई चाहिँ देख्नको लागि चाहिँ।
ए देख्नको लागि
झ्याप्प हेर्दाखेरि यस्तो हल्लिने, हल्लिएपछि अनि एकछिन भएपछि अनि देखिन्छ देख्न त।
एकछिन गएपछि चस्माहरूले काम गरेन, गर्दैन?
चस्मा पढ्दाखेरि चाहिँ स्कुल पढ्दाखेरि चाहिँ लाएँ मैले होइन, अनि त्यसपछि अब त्यो पढ्ले हिँड्दाखेरि चाहिँ अलिक अप्ठ्यारो हुने भएर चाहिँ मैले चस्मा नलाउँदा पनि ठिकै छ, अहिले चाहिँ भइरहेछ।
ए भनेपछि आँखाको प्रब्लम छ यहाँलाई होइन?
हजुर।
यो के डक्टरले पूर्ण रूपमा सुधार हुने नहुने केही कुरो जाँच्दाखेरि?
यो जन्मेपछि मेरो यो पछि थाहा भएको कुरा होइन, गाउँमा जन्मियो, गाउँमा त अब सानो बेलामा चाहिँ हुन्छ नि अब धाने त्यो लायो,
धामी झाँक्री, बोको पाठी होइन, थोप्रा
त्यस्तो भयो। पछि चाहिँ अब पछि थाहा भयो, त्यसपछि हाम्रो तिलगङ्गा हस्पिटलमा चाहिँ गराएपछि अब निको त हुँदैन होइन, इम्प्रुभ हुँदै जाला भनेर भन्नुभएको थियो। अब इम्प्रुभ त भइरहेछ, अनि इम्प्रुभ भएको छ।
पहिलेको भन्दा अलि इम्प्रुभ छ।
अनि अस्ति हाम्रो आँखाको विशेषज्ञ एक्सपर्ट भनौँ हाम्रो डाक्टर सन्तु पुरोहित, उहाँसँग नि भेटियो होइन, चेक गरेर गएको थियौँ। अनि उहाँले चाहिँ अब सानो बेलामै मैले भेटाउनु पाएको भए चाहिँ केही हुन्थ्यो होइन, आँखाको रोग धेरै पुरानो भइसक्यो, अब यहाँभन्दा इम्प्रुभ हुनसक्छ होइन, तर पूर्ण रूपमा निको चाहिँ हुँदैन, अब यही दृष्टिलाई चाहिँ बचाउने हो भन्ने भन्नुहुन्छ भन्नुभएको थियो। ठिकै छ।
यहाँको सुधार हुँदै जाओस् होइन, कामना छ।
हजुर
भनेपछि धेरैवटा गीत अब नयाँ बजारमा आउने कुरो यहाँले बताइसक्नु भएको छ होइन?
हजुर।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यहाँको तर्फबाट?
मलाई चाहिँ अब मैले भन्नुपर्ने दर्शकहरूलाई त अब जान्नै हुनुहुन्छ दर्शकहरू होइन, अब नेपाली गीत सङ्गीतलाई मन पराइदिनु होला होइन, अनि त्यसपछि नेपाली भाषा संस्कृति होइन, सङ्गीतलाई चाहिँ त्यो हुन्छ नि, मतलब भाइरल भन्दा पनि राम्रोलाई चाहिँ भाइरल पनि राम्रो राम्रो नै आइरहनुहुन्छ होइन, राम्रो राम्रो नै आयो, त्यस्तो भाइरल भन्दा पनि राम्रोलाई हो त्यही चिजलाई चाहिँ भाइरल बनाइदिनु होला भन्न चाहन्छु।
जुन चिजलाई भाइरल बनाउनु पर्ने हो त्यसलाई बनाइदिनुहोस् होइन। यहाँ त जस्तो पनि भाइरल हुने राम्रो चिज चाहिँ ब्याक भइरहेको छ।
जस्तो पनि भाइरल हुने राम्रो चिजलाई चाहिँ त्यही त त्यो भइरहेछ राम्रो।
जुन चिज भाइरल हुनुपर्ने हो त्यसलाई भाइरल बनाइदिनुहोस् भन्ने।
नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
ठिकै छ अनिलजी, तपाईँ यो मनोसंवाद कार्यक्रममा आइदिनु भयो। मैले केही सोध्न बिर्स्या, यहाँले केही भनौँ भनौँ लागेको केही छ त्यस्तो?
त्यस्तो छैन, त्यही हो, नेपाली गीत सङ्गीतमा लागिरहेको छु होइन, अनि माया गरिदिनु होला, नेपाली गीत सङ्गीतलाई मन पराइदिनु होला, त्यही भन्न चाहन्छु।
हुन्छ, यहाँलाई म यो कार्यक्रममा आइदिनु भएकोमा अनिल श्रेष्ठ गायक हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँ बोलाएर आफ्नो सानो कुरा राख्ने, मनको कुरा राख्ने होइन, मनोसंवाद कार्यक्रममा आफ्नो मनको कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मनोसंवाद कार्यक्रमलाई म माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। जनआवाज टेलिभिजनलाई धेरै धेरै सम्मान अनि माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब के गर्नु पनि सबै गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
प्रिय दर्शक, हामीले आजको कार्यक्रममा गायक तथा सर्जक अनिल श्रेष्ठज्यूलाई निम्ताएर आज हामीले मनोसंवाद कार्यक्रममा उहाँसँग भलाकुसारी गऱ्यौँ। यो भलाकुसारी कस्तो लाग्यो, यो कार्यक्रम यहाँलाई कस्तो लाग्छ, प्रतिक्रिया जनाउन हुन अनुरोध गर्दछु। किनकि हामीले यो नयाँ कार्य थालना गरिरहँदाखेरि हाम्रा केही त्रुटि हुनसक्छ, त्यो त्रुटिप्रति क्षमा प्रार्थी छु। र प्राविधिकमा सहयोग गर्नुहुने मित्र नेत्रबहादुर कार्कीज्यूलाई धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते।